नमस्कार, नेशनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा व्यक्तिगत अनुभव, समाज परिवर्तनको भिजन, देश निर्माणको भिजन र केही गरौँ भन्ने व्यक्तिहरूलाई यस कार्यक्रममा ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। आज हामीले त्यस्ता व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ। साहित्य क्षेत्रमा धेरै काम गरिसक्नु भएको छ, पत्रकारिता क्षेत्रमा नि काम गरिसक्नु भएको, देश विदेश घुमेर धेरै अनुभव कमाइसक्नु भएको त्यस्तो व्यक्तिलाई हामीले स्टुडियोमा निम्ता गरेका छौँ र उहाँको भिजन आज हामी सेयर गर्दैछौँ। उहाँ हुनुहुन्छ सरिता अर्याल। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिकै छ।
के गर्दै हुनुहुन्छ अहिले?
उही लेखन त हो नि, कलम समाइएको छ, त्यो लेख्ने कामै गरिँदैछ भन्नु पऱ्यो।
लेखेर पनि बाँच्न सकिन्छ है नेपालमा?
बाँच्न त यस्तो रहेछ, महिलालाई बाँच्न अलिक पुरुषको भन्दा अलिक सजिलै रहेछ।
हो?
महिलाहरूलाई बचाउने अरूले पनि हुँदो रहेछ नि त, होइन? श्रीमानहरूको कमाइ खाइएकै छ, बाँच्नलाई मलाई के गाह्रो छ र? सोख चाहिँ पुरा हुँदो रहेछ भन्नुहोस् न, होइन?
सो
आफ्नो सोख चाहिँ।
यो लेखनको कार्य कहिलेबाट सुरु हो तपाईँको?
थुप्रै भयो, 20 वर्षभन्दा बढी नै भइसक्यो होला।
20 वर्ष भयो है।
हजुर हजुर हजुर।
पत्रकारिता नै गर्नुभयो। कस्तो छ पत्रकारिताको जीवन नेपालमा? कतिको गाह्रो सजिलो के छ?
होइन, पहिला त गाह्रो हुन्थ्यो होइन। पहिला त अब महिलाहरूले पत्रकारिता गर्नु भनेको अब राति बिराति आइपुग्नुपर्ने घरमा, घरको मान्छेले हेर्दाखेरि पनि लौ न यो राति रातिसम्म कहाँ गएको होला भन्ने होइन, टाइम नहुने, 10-5 को नोकरी नहुने, त्यसमा गाह्रो चाहिँ थियो। तर मेरो सवालमा चाहिँ भन्नुहुन्छ भने म आफ्नो इन्ट्रेस्टले, मेरो इच्छाले चाहिँ म पत्रकारिता क्षेत्रमा आउन फालेको भएर मलाई चाहिँ घरबाट पनि सहयोग नै भयो र मलाई त्यो कहिले पनि यो गाह्रो हुने भन्ने जस्तो नै लागेन। मलाई त पत्रकारिता साँच्चै भन्यो भने नसा नै भयो मेरो लागि चाहिँ। त्यो भन्छ नि अल्कोहोलिक भन्ने जस्तै नै पत्रकारितामा चाहिँ म त्यति डुबेँ भन्नु पऱ्यो। हजुर
पत्रकारिता गर्दा, रिपोर्टिङ गर्दाखेरि केही रिस्कहरू पनि हुन्छ नि होइन?
हजुर, डेफिनेटली। त्यो त
त्यस्तो केही टर्चरहरू यहाँको जीवनमा आयो?
मलाई त्यस्तो सुरु सुरुको दिनमा पऱ्यो होला अलिअलि होइन। अब त्यो सिक्दाखेरिको कुराहरू अहिले के गरिरहनु र, तर त्यस्तो टर्चरै हुने खालको त केही पनि परेन।
कसै कसैको चाहिँ अब उहाँहरूले सोचे जस्तो रिपोर्टिङ आएन भने अथवा कुनै भ्रष्टाचार सम्बन्धी छ, कुनै अब त्यस्तै प्रकारको केसहरू छ भने त्यसको बारेमा आवाज उठाउँदाखेरि ए तैँले यस्तो गर्ने उस्तो गर्ने भन्ने चाहिँ हुन्छ नि।
होइन, मलाई सिकाउने, पत्रकारिता सिकाउने प्रथम गुरु त किशोर नेपाल हो। त्यस पछाडि मैले हिमालय टाइम्सबाट सुरु गरेको होइन, अनि त्यहाँको किशोर नेपाल अनि धर्मेन्द्र झा, यिनीहरूले चाहिँ, गोविन्द लुइटेल, यिनीहरूले चाहिँ मेरो रिपोर्टिङ हेर्नुहुन्थ्यो। अनि मेरो रिपोर्टिङ भएन भनेदेखि किशोर नेपालको र धर्मेन्द्र झाको चाहिँ त्यो रिपोर्टिङ गरेर ल्याएको धर्रै च्यातिदिने के, दुईजनाले चाहिँ धर्रै त्यो च्यातिदिने। गोविन्द लुइटेलले चाहिँ भएन दिदी यसलाई यसरी गरेर ल्याउनु भनेर फिर्ता दिने पेपर, मेरो पेपर फिर्ता दिनुहुन्थ्यो भने उहाँहरू दुईजनाले चाहिँ च्याति नै दिनुहुन्थ्यो, फेरि गरेर ल्याउनुहोस् भएन यो भन्नुहुन्थ्यो। त्यो मैले के के लेखेँ भन्ने त्यतिखेर त अब कम्प्युटरमा पनि हुँदैन थियो, हातले लेख्नुपर्ने, हातले लेख्यो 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 लगेर बुझाएपछि चाहिँ धर्र च्यातिने, अनि के के लेखेँ भन्ने पनि थाहा नहुने, अनि फेरि सुरुदेखि सम्झेर मेहनत गरेर त्यो आफूले टिपेर ल्याएको टिपोटबाट उ गरेर लेख्नुपर्ने। तर अहिले गएर चाहिँ उहाँहरूले च्यातिदिनु भयो र त मैले लेख्न झन् जाने नि भन्ने उसमा चाहिँ म धर्मेन्द्र निखरता आयो।
निखरता आयो झन्।
म त्यसमा चाहिँ किशोर नेपाल र धर्मेन्द्र दालाई चाहिँ आत्मैदेखि उहाँहरूप्रति आभारी छु भन्न मन लाग्छ।
त्यतिखेर त धेरै रिस उठाइदियो होला नि।
त्यतिखेर त एकदम रिस उठ्थ्यो, एकदमै रिस उठ्थ्यो त्यतिखेर त। हजुर हजुर।
अनि अब पत्रकारिता क्षेत्रबाट फेरि तपाईँ लेखन क्षेत्रमा आउनुभयो, अहिले के विषयमा लेख्नुहुन्छ, कस्तो लेख्नुहुन्छ, त्यसको बारेमा अलिकति बताउनु।
विधा कुन विधामा लेख्नुहुन्छ भने म यहाँ चाहिँ धेरै जसो म कथामा चाहिँ मेरो कलम चलाउन मन लाग्छ मलाई।
हजुर।
कथा लेख्छु। अनि मैले मेरो एउटा चाहिँ कृति पनि पब्लिस भइसकेको छ फर्केर हेर्दा भन्ने। अनि अब दुईवटा चाहिँ मैले अब प्रेसमा पठाउनै लागेको छु, अन्तिम चरणमा छ। अब चाँडै नै यहाँहरूको हातमा त्यो दुईवटा कृति एकैचोटि नै विमोचन गर्छु भन्नेमा छु म। एउटा चाहिँ यात्रा संस्मरण छ, एउटा चाहिँ कथा सङ्ग्रह नै छ। मलाई कविताहरूमा त्यति रुचि लाग्दैन, त्यति उ आउँदैन पनि। मेरो विधा चाहिँ त्यही कथा, उपन्यास त्यस्तैमा चाहिँ जाँदैछ।
कथा
उपन्यास पनि लेख्दैछु एउटा, होइन, लेख्दै गरेकोलाई त अब के भन्नु, तर तयारी भइसकेको प्रेसमा पुग्ने, अब प्रेसमा 2-3 दिनभित्रै प्रेसमा पठाउन लागेको चाहिँ दुईवटा कृति अहिले तयार छ मेरो।
कुन कुन कृति हो, नाम भन्न मिल्छ?
एउटा मेरो अपहरण यात्रा संस्मरण, अर्को चाहिँ कथा सङ्ग्रह छ।
कसरी त्यो टाइटल आयो मेरो अपहरण यात्रा? अलिक अनौठो प्रकारको भयो नि।
होइन, यो द्वन्द्वको बेलामा म कालीकोट पुगेको थिएँ, त्यहाँ चाहिँ माओवादीबाट म अपहरित भएको थिएँ। अब त्यो धेरै वर्ष भइसक्यो, 2004मा भएको म। भनेपछि त्यति परको उसलाई अहिले ल्याउन भन्दा त मलाई त्यो यात्रा त हो नि मेरो, होइन। अनि मैले चाहिँ त्यसलाई चाहिँ यात्रा संस्मरण बनाएर लेखेको छु। त्यो सबै घटनाहरू त्यहाँ के भयो कस्तो भयो भन्ने कुरा चाहिँ मैले त्यहाँ लेखेको छु। त्यो अपहरण त मेरै हो नि त, मेरै अपहरण भएको भएर मैले कथाको त्यो यात्रा संस्मरणको शीर्षक नै मेरो अपहरण राख्ने विचार गरेको छु। हजुर
त्यो जुन बेला अपहरण हुनुभएको थियो नि, त्यो बेला भिन्दै थियो, समय भिन्दै थियो, कस्तो फिलिङ भयो तपाईँलाई त्यतिखेर अपहरण हुँदाखेरि?
हजुर।
कसरी अपहरण भयो यसबारेमा अलिकति बताइदिनुहोस् न।
होइन, हामी त्यहाँ गाउँको स्थिति के छ भनेर कालीकोटमा त्यो विशेष गरेर त्यहाँ कोटवाडामा मान्छे मारिएका थिए। अनि त्यही सिलसिलामा चाहिँ हामी त्यतातिर त्यो गाउँसम्म हजुर हजुर हजुर, त्यो त्यतिखेर चाहिँ अनि हामी त्यहाँ सम्म जाउँ न त भनेर हिँडेका थियौँ।
तत्कालीन विद्रोही पक्षबाट कि?
कोटवाडा नपुग्दै हामी त्यो मेलमुडी भन्ने गाउँमा पुग्दाखेरि हामी त्यहाँ चाहिँ एरिया कमान्डरसम्म चाहिँ गाउँमा हुनुहुन्थ्यो, उहाँहरूकै उसमा चाहिँ हामी बन्दी भयौँ। 5 दिनको दिन चाहिँ भागेर हामी बच्न सफल भएका थियौँ। बच्न सफल भएकै भन्नुपर्छ, किनभने उहाँहरूले धेरै नै हाम्रो पिछा गर्नुभएको थियो। राति पनि आएर, राति हामी बसेको ठाउँमा पनि आएर खोज्नुभएको हो। त्यो थाहा पाउँदा थाहा पाउँदै पनि हाम्रो दिन नआइपुगेको हामी बच्न सफल भयौँ है। हामी लुकेको घरमा चाहिँ हामी पुग्नुभन्दा पहिला नै उहाँहरू सोध्न जानुभएको रहेछ। हामी पहिला सोधिसकेको भएर त्यो घरमा फेरि फर्केर आउनु भएन र हामी त्यो घरमा गएर बास बस्न पुगेछौँ र हामी बाँच्यौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
3जना थियौँ।
3जना थियो, सबै पत्रकार हुनुहुन्थ्यो।
हजुर, हजुर हजुर हजुर।
अनि तपाईँहरू त्यहाँ जाँदैछ भनेर चाहिँ उहाँहरूले पहिल्यै थाहा पाउनु भएको थियो?
त्यो त त्यतिखेरको, अहिले त अब के छ कस्तो छ उहाँहरूको थाहा छैन, तर त्यतिखेरको त्यो द्वन्द्वमा विद्रोही पक्ष भनौँ न, माओवादी पक्षको चाहिँ सबैभन्दा सशक्त भूमिका चाहिँ उहाँहरूको सञ्चारमा देखिन्थ्यो। त्यो त उहाँहरूले त धेरै अगाडि नै हामी आउँदैछौँ भनेर थाहा पाउनुभयो होला, सायद हामी नेपालगञ्जबाट हिँड्नेदेखि नै थाहा पाउनुभयो होला जस्तो लाग्छ मलाई। त्यति सशक्त सञ्चार माध्यम थियो उहाँ हुन्थ्यो त्यतिखेर।
जुन 5 दिनसम्म तपाईँहरू चाहिँ बन्दी हुनुभयो, त्यो बेलामा कस्तो फिलिङ भयो? अब म बाँच्छु या बाँच्दिनँ, अथवा तपाईँहरूलाई सोधखोजको लागि मात्रै बन्दी गरिएको थियो?
होइन, मारिहाल्छन् जस्तो त लागेको थिएन, मारिहाल्छन् जस्तो त लागेको थिएन, तर दुःख चाहिँ देलान् भन्ने चाहिँ थियो। किनभने हामीलाई दिनभरि चाहिँ बुइकलमा लगेर राखिन्थ्यो, एउटा गाउँको कुनै घरमा लगेर बुइकलमा राखिन्थ्यो भने राति भएपछि हिँडाइन्थ्यो, होइन। रातभरि रातभरि चाहिँ गाउँ सार्ने काम हुन्थ्यो। अनि दुःख चाहिँ हामीलाई दिन्छन्, मार्न चाहिँ नमारिहाल्लान् कि जस्तो लाग्थ्यो।
अहिले चाहिँ तपाईँको चाहिँ यात्रा लेखनमा छ, विशेष गरी कथामा।
हजुर हजुर।
अहिलेसम्म कतिवटा पुस्तकहरू प्रकाशन गर्नुभयो?
एउटा गरेँ, अब दुईवटा लाइनमा छ।
एउटा गर्नुभयो।
हजुर, तिनवटा चाहिँ तयारी भयो भनौँ न।
पुस्तक प्रकाशन गरेको पुस्तक चाहिँ फर्केर हेर्दा के छ त्यसमा?
फर्केर हेर्दा। हजुर, त्यसमा चाहिँ म 3वटा देश विदेश,
हाम्रो पाठकहरूले त्यो किताब किन पढ्नुपर्छ, त्यसबाट के शिक्षा पाउँछ, त्यस अलिकति।
ए म त्यसमा 17वटा कथा छ। 17वटा कथा चाहिँ सत्य घटनामा आधारित कथाहरू हो, होइन। म विदेश गएर अमेरिका, दुबई र इजरायल बसेँ म 7 वर्ष। त्यो पिरियडमा मैले त्यहाँ के देखेँ, होइन, मैले के भोगेँ, सबै त्यो कथाहरूमा चाहिँ छ। र विदेश जानुभन्दा अगाडि विशेष गरी महिलाहरूले चाहिँ त्यो किताब पढेर गइदिएदेखि आफू अलिक स्ट्रङ भएर पुग्नुहुन्थ्यो होला, अलिक सक्षम भएर पुग्नुहुन्थ्यो होला, आफ्नो आत्मबल पनि अलिक स्ट्रङ बनाएर जानुहुन्थ्यो होला भन्ने मलाई लाग्दछ। विदेश जानुभन्दा अगाडि एकचोटि चाहिँ महिलाहरूले त्यो किताब खोजेर पढेर मात्रै गइदिनु भएदेखि राम्रो हुन्थ्यो, किनभने त्यहाँ गएपछि कस्ता कस्ता समस्याहरू आउँछन्, कस्ता कस्ता घटनाहरू घट्छन् भन्ने कुरा चाहिँ त्यो किताबमा छर्लङ्ग पारिएको छ।
महिलाहरूलाई विदेश यात्रा कस्तो छ अलिकति बताइदिनु। तपाईँ त 6-7 वर्ष विदेश बसेर आउनुभयो, पुस्तक पनि त्यही आफूले भोगेका कुराहरूलाई समेटेर कथा सङ्ग्रह पनि निकाल्नु भएको छ होइन? कतिको सुरक्षित छ, कस्तो छ विदेश यात्रा महिलाहरूको, यसबारेमा अलिकति बताइदिनुहोस्।
त्यो त आफूमा डिपेन्ड गर्ने हो। हेर्नुहोस्, जहीँ जाँदाखेरि पनि आफू कस्तो छु त्यसमा भर पर्ने कुरा हो, सुरक्षित हुने नहुने कुरा एउटा पक्ष।
सही कुरा हो।
अर्को पक्ष जति पनि अहिले चाहिँ कस्तो देखिएको छ भने यो खाडी मुलुकहरूमा महिलाहरू बढी गइरहेका छन् होइन। जो विकसित मुलुकमा पुग्छन् उनीहरू त सुरक्षित हुन्छन् नै, किनभने उनीहरू शिक्षित भएर गएका हुन्छन्। तर यता जाने महिलाहरू चाहिँ त्यति शिक्षित नभइकन पनि जाउँ कमाउँ ल्याउँ भनेर चाहिँ गएका हुन्छन् होइन। तिनीहरूलाई चाहिँ कस्तो, सर्वप्रथम त म के भन्छु भनेदेखि देशभित्रकै एयरपोर्टबाट पेपरहरू पुरा बनाएर मात्रै विदेश यात्रा सुरु गर्नुहोस् भन्छु। इन्डियाको बाटो गरेर कहिले पनि विदेश नजानु भन्छु म चाहिँ, किनभने लिगल डकुमेन्ट त्यहाँ हुँदैन होइन, इलिगली गएको हुन्छ। इन्डियाबाट गएपछि, इन्डियाबाट गएको इलिगल गएको भनेर त्यहाँको मान्छेहरूले थाहा पाएपछि त्यो महिलालाई हेर्ने नजर नै उनीहरूको फरक पर्न जान्छ। त्यो भएर असुरक्षित हुने हो। होइन भनेदेखि खाडी मुलुकमै जान पनि महिलाको लागि असुरक्षित होइन, किनभने त्यहाँको कानुन यति कडा छ कि महिलाको अगाडि सिधा आँखा गरेर हेर्न पनि उनीहरूले सक्दैन त्यहाँको कानुन अनुसार। तर आफूसँग पेपर बलियो छैन भनेदेखि त आफै दब्नु पऱ्यो नि, आफै नुहाउनु पऱ्यो नि, आफ्नै घरबाट पनि आफू असुरक्षित हुने समस्या आउन सक्छ। त्यो हो। सबैभन्दा पहिला चाहिँ महिलाहरूले इन्डियाको बाटो भएर जानु भएन, विदेश गएर अनि त्यस पछाडि खाडी मुलुक पस्छु भनेर त्यो सोचेर जानु भएन। त्रिभुवन यो अन्तर्राष्ट्रिय विमानस्थलबाट जाने अनि त्यहाँबाट गएर चाहिँ तपाईँको सुरक्षित भएर पेपरहरू पुरा डकुमेन्ट चाहिँ पुरा बनाएर लिएर गयो भने केही पनि समस्या छैन।
नेपालमा एउटा महिलाहरूको समस्याहरू हेर्ने एकजना दिदी हुनुहुन्छ, उहाँले भन्ने गर्नुहुन्थ्यो, घरको हेला भए माइती जानु, माइती हेला भए मुगलान पस्नु। तर मुगलानमा गएर नि महिलाहरूले विभिन्न प्रकारको समस्याहरू भोगिरहेको, कतिपय महिलाहरू वहीँ बलात्कार भएर विभिन्न समस्यामा झेलेर अहिले पनि अब कैयौँ महिलाहरू छन्। ती घटनाहरू दिन प्रतिदिन बढिरहेको अवस्थामा एउटा आफ्नै घरमा त सुरक्षित छैन होइन? हामी गाउँघरमा विभिन्न समाचारहरू पनि देखिरहेका छौँ, विभिन्न ठाउँहरूमा, गाउँघरमै मात्र नभौँ सहरमा पनि आफ्नै घरको परिवारहरूबाट पनि अब विभिन्न समस्याहरूको झेलिरहेको महिलाहरू छ। अब बोक्सीको आरोपदेखि लिएर विभिन्न प्रकारको आरोपहरू, बलात्कारहरू, ती हामीले समाचारहरू सुनिरहेका पनि छौँ। अब जो आफ्नै उसमा सुरक्षित छैन भने ऊ विदेश गइसकेपछि अब यहाँले भन्नुभयो पहिलो त आफू स्ट्रङ हुनु पर्यो। अब जो महिला पढेको छैन, जो केही गरेको छैन, ती विदेश गइरहेको अवस्थामा उहाँहरूको भविष्य त अन्धकार छ। त्यो अन्धकारलाई चाहिँ उज्यालोमा ल्याउनुको लागि के गर्नुपर्छ होला, यहाँको सुझाव के हुन्छ?
अहिले त धेरै सङ्घ संस्थाहरू खोलिसकेका छन्, हामी जाँदाखेरिको जस्तो होइन। अहिले धेरै अवेरनेसको प्रोग्रामहरू आइरहेको छ, रेडियोबाट आइरहेको छ, टेलिभिजनबाट आइरहेको छ होइन। त्यो त अब देशभरि पुगिरहेको छ। त्यतातिर आफू जाने विचार छ भने त्यो के के भन्दो रहेछ, के के भइरहेको रहेछ अहिले भनेर त्यतातिर पनि एकचोटि हेर्ने बुझ्ने होइन, त्यो छ। अनि त्यस पछाडि के कामको लागि जान लागेको हो त्यसमा ट्रेनिङ, पुरा ट्रेनिङ लिएर मात्रै जाने, दोस्रो तेस्रो डकुमेन्ट पुरा बनाएर जाने होइन। त्यस पछाडि चाहिँ तपाईँले कुनै अप्ठ्यारो पऱ्यो भने अहिले चाहिँ हटलाइनहरू नम्बरहरू दिइरहेको छ, जस्तो एसियन फोरमको, पौरखीको, यिनीहरूले गर्ने कामहरू त्यही भइरहेको छ। यिनीहरूले नम्बरै दिइरहेको छ, त्यो नम्बरहरू लिएर जाने। आफूलाई केही समस्या पऱ्यो भनेदेखि त्यहाँ फोन गर्न सकिन्छ। अहिले त सबैको हातमा मोबाइल हुन्छ नै होइन। फोन गरेर के किसिमको अप्ठ्यारो परेको हो, उनीहरूको त्यहाँ चाहिँ नेटवर्क हुन्छ, उनीहरूले त्यसमा चाहिँ मध्यस्थताको काम गरिदिन सक्छ होइन। सबैभन्दा ठुलो कुरा चाहिँ आफू स्ट्रङ भएर जाने, आफू बलियो भएर जाने। हेर्नु, सुरक्षा महिलामाथि सुरक्षा छ छैन भन्ने कुरा त अहिले यिनी पनि हामी कति सुरक्षित छौँ र होइन? यिनी पनि त कस्ता कस्ता घटनाहरू, कहाली लाग्दा घटना यी देशभित्रै भएका छैनन् र हामीले देखिरहेको छौँ, दिनौँ न्युजमा आइरहेको छ नि होइन, दिनौँ जस्तो न्युजमा आइरहेको छ, आज यस्तो भयो अरे, फलानु ठाउँमा यस्तो गरेर भने यहीँ पनि हामी असुरक्षित छौँ। त्यसको लागि हामीले के गर्नु भन्दाखेरि हामी बलियो हुनु पर्यो, आत्मबल हाम्रो बलियो हुनु पर्यो। संसारको जुनसुकै कुनामा गएर पनि महिलाहरूले गर्न सक्छन्।
हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः यहाँसँगको भलाकुसारीलाई अगाडि बढाउँछौँ। हामी छोटो ब्रेकमा जान्छौँ। पुनः स्वागत छ यो छोटो विश्रामपछि। हामी साझा भिजनमा कुरा गरिरहेका छौँ पत्रकार तथा साहित्यकार सरिता अर्यालजीसँग। पुनः स्वागत छ यहाँलाई। यहाँ लेखनमा व्यस्त हुनुहुन्छ, विशेष गरी कथा लेख्नुहुन्छ,
हजुर
विभिन्न व्यक्तिहरूलाई पुरस्कार नै गर्नुहुन्छ, हामीले मिडियामा देखि पनि रहेका छौँ।
हजुर।
खास गरी यो पुरस्कार कसरी गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ, किन गर्नुहुन्छ, यसको बारेमा बताइदिनुहोस्।
होइन, भर्खरै मैले एउटा पुरस्कार दिएर आएको छु, त्यही देख्नुभएको होला अहिले तत्कालैलाई चाहिँ है। त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ म भर्खर आइए पढ्दै थिएँ अनि मेरो छोरीको पास्नीको दिन त्यो बच्चालाई चाहिँ पशुपति दर्शन गराउने भनेर लिएर जाँदाखेरि मेरो ससुरा र म गयौँ। मलाई ज्वरो आएको थियो, ज्वरो आएर त्यो छोरी बोक्नु पनि मलाई गाह्रो भइरहेको थियो। अनि मैले बुवा, म भोलिपल्ट मेरो आइएको जाँच थियो, म भोलिको जाँच दिन जान्न, मलाई ज्वरो पनि आइरहेको छ, म ड्रप गरिदिन्छु, म सक्दिनँ भन्दाखेरि उहाँले के भन्नुभयो भने हुन्न, जसरी भए पनि जाऊ जाँच देऊ, अब त्यो घरमा भात पकाएर बस्ने आइमाई हुनु हुँदैन, पढ्नुपर्छ, लेख्नुपर्छ, कलम समाउने मान्छे हुनुपर्छ, तिमीले कलमले कमाएर खाने मान्छे हुनुपर्छ, तिमीलाई म त्यस्तो देख्न चाहन्छु भनेर बुवाले भन्नुभएको थियो है। अनि त्यो कलम समाउने त म कलम समाउने नै भएँ भन्नु पऱ्यो, किनभने अगाडि पनि मैले पहिला मेरो क्यारियर सुरु गरेको मैले पद्मकन्या स्कुलमा एज अ टिचर भएर म त्यहाँ बसेको थिएँ भने पछि मैले आफैले स्कुल सञ्चालन गरेँ। स्कुलबाट मैले त्यो फाउन्डर प्रिन्सिपल भएर मैले काम गरेँ। त्यस पछाडि म फेरि यता पत्रकारितातिर जम्प गरेँ स्कुल बेचेर, र म यता अभिभावक सङ्घमा जोइन भएँ, यता पत्रकारिता सुरु गरेँ। भनेपछि मेरो कलम त मैले छोडिनँ छु सुरुदेखि नै, जहिलेदेखि उहाँले आशीर्वाद दिनुभयो, जहिलेदेखि उहाँले देख्न चाहनुभयो मैले कलम समाएर मैले चाहिँ कमाएर खाउँ भन्ने उहाँले मलाई त्यो रूपमा देख्न चाहनुभएको थियो। त्यो कलम समाउनु त मैले आजसम्म पनि उहाँकै आशीर्वादले कलम नै समाइराखेको छु, कलमैको कमाइ खाइराखेको छु भनौँ। खाना त अघि पनि तपाईँले पहिले नै सोधिसक्नु भएको छ, खाना त अब श्रीमानकै कमाइ खाइया होला, तर पनि आफ्नो जुन भित्री चाहनाहरू, जुन भित्री रहरहरू हुन्थ्यो त्यो चाहिँ मैले कलमबाटै पुरा गरेँ नि त।
हजुर,
अनि अहिले आएर चाहिँ मैले यो उहाँले चाहिँ त्यो कलम समाऊ भन्ने त्यो वर्ड चाहिँ मैले बिर्सेको थिइनँ, मेरो मनमा कतै न कतै त्यो म राखिरहेको थिएँ। अनि अहिले आएर चाहिँ मैले मेरो त्यो एउटा किताबबाट बिक्री भएको पैसा र मैले विभिन्न पत्र पत्रिकाहरूमा जस्तो गोर्खापत्रमा, नागरिकमा, अन्नपूर्णमा, मैले नेपाल समाचार पत्रमा, यी दैनिक पत्रिकाहरू, अनि हिमाल, नेपाल, अनि यी नेपाली खबर, यिनीहरूमा मैले मेरो आर्टिकल, कथाहरू लेखेर चाहिँ उहाँहरूले दिएको पारिश्रमिकहरू सबै जम्मा गर्दै गर्दै गएर चाहिँ अहिले चाहिँ गएर म अब एउटा साहित्यकारलाई चाहिँ केही पुरस्कृत गर्न सक्छु कि
हौसला प्रदान गर्नको लागि
मैले कलमबाट कमाएको पैसाले चाहिँ मैले कलमजीवीलाई नै केही गर्न सक्छु कि भनेर मैले अहिले चाहिँ पहिलोपल्ट मैले सुरुवात गरेको चाहिँ साहित्यकारबाट गरेँ। मैले विराटनगरको एकजना साहित्यकारलाई चाहिँ मैले पुरस्कृत गरेर आएको छु होइन।
तपाईँले पर्सनल गर्नुभयो अथवा कुनै फाउन्डेसनबाट?
मैले चाहिँ यो के भने मेरो त मैले मेरो सासू ससुराको लागि गरेँ होइन। सासू ससुराको लागि गर्दाखेरि मेरो पूर्वजहरू को हो त भन्दाखेरि हामी कसको सन्तान भन्दाखेरि चाहिँ उदयानन्द महाकवि उदयानन्द अर्यालको सन्तान हामी होइन। अनि उहाँको उसमा चाहिँ हामीले एउटा प्रतिष्ठान गठन गरेका छौँ, त्यसको बोर्ड मेम्बर हो म पनि है।
अनि उहाँकै सन्तान हौँ हामी। अनि त्यो उदयानन्द प्रतिष्ठानबाट चाहिँ वर्षेनी एकजना साहित्यकारहरूलाई चाहिँ पुरस्कृत गर्ने गरेका छौँ हामीले। अनि यसपल्ट त्यही सन्तान हौँ हामी भने हामी किन छुट्टै गएर चाहिँ मैले मेरो सासु ससुराको पुरस्कार चाहिँ किन छुट्टै दिउँ भनेर म त्यो बोर्डमा पनि भएको र उहाँकै सन्तान भएको भएर र मैले चाहिँ यो जुन मेरो सासु ससुराको नाममा गोमा दामोदर प्रतिभा पुरस्कार भनेर नामाकरण गरेर पुरस्कृत गरिरहेको छु। त्यो चाहिँ मैले कसरी राख्नु भन्नुहुन्छ भनेदेखि 2 वर्ष चाहिँ म साहित्यकारलाई पुरस्कृत गर्ने हो, प्रतिभाशाली साहित्यकारहरूलाई पुरस्कृत गर्ने हो भने तेस्रो वर्ष गएर चाहिँ उहाँकै सन्तानहरू अर्याल परिवार के अर्याल थर भएका होस् अथवा अर्यालको छोरी बेटीबाट जन्मेका नातिहरू नातिनीहरू कोही हुन्, उनीहरूबाट चाहिँ कोही यस्तो व्यक्ति निस्कियोस् जसले चाहिँ आहा कस्तो राम्रो काम गरेको होइन, कस्तो प्रतिभाशाली सन्तान निस्कियो भन्ने खालको, त्यस्तो आहा भन्ने खालको कसैले काम गर्यो भनेदेखि त्यसलाई पुरस्कृत गर्ने। कमसेकम उसले मेरो पूर्वजहरूको, मेरो हजुरबा हजुरआमाहरूको होइन, मेरो जुजुबुवा जिजुमुवाहरूको चाहिँ आशीर्वाद मैले पाएँ। त्यो सम्मान पत्रले केही नहोला, त्यो रकमले केही नहोला, तर पनि उसले जुन हौसलाभित्र उसको उब्जिन्छ नि, मैले अर्याल परिवारको उसबाट चाहिँ मैले पुरस्कार पाएको छु भन्ने जुन हौसला झन् जति गरेको छु त्योभन्दा पनि बढी गर्न सक्ने होस् भनेर चाहिँ मैले तेस्रो वर्षमा गएर चाहिँ अर्याल परिवार, अर्यालको सन्तान, चाहे त्यो छोरीपट्टिको होस् चाहे त्यो छोरापट्टिको होस्, उसले पाओस् भनेर चाहिँ मैले त्यो पुरस्कार त्यसरी राखेको छु।
चाहिँ कोही पनि होस्,
र अर्यालको सन्तानले पाउँछ भने त्यही उदयानन्दकै सन्तानले पाओस् नि त भन्नको खातिर चाहिँ म चाहिँ उदयानन्दसँगै गएर जोडिएर चाहिँ उहाँकै सन्तान हौँ हामी, उहाँकै सन्ततिले पाउने पुरस्कार हो, त्यसैले उहाँसँगै जोडिन मैले जरुरी छ भनेर म चाहिँ त्यो संस्थासँग जोडिएर चाहिँ मैले यो पुरस्कार वितरण गरेको छु।
यो पुरस्कारको राशि कति छ?
यसको अहिले त थोरै नै छ होइन, बढ्दै जाला होइन।
बढ्दै जाला नि त।
अहिले मैले भने नि, मैले मेरो कलमबाट सुरु गरेको भनेर भनेको थिएँ, तर सुरु गर्ने बित्तिकै मेरो परिवारबाट, मेरो आफ्नो, मेरो भाइ भतिजाहरू, मेरो नन्द, मेरो मतलब देवरहरूबाट चाहिँ कस्तो कुरा आयो भनेदेखि हामी पनि राख्छौँ यसमा भनेपछि यसपल्टलाई चाहिँ राशिको कुरा नगरौँ होला, अर्कोचोटिमा भन्दाखेरि चाहिँ म जरुरी भन्छु कति राशि भन्ने कुरा।
सम्मान पत्र र केही रकमहरू, केही हौसला प्रदान गर्ने खाले।
हजुर, केही रकमहरू गरेको छ हजुर, किनभने चाँडै नै उहाँहरूले चाहिँ त्यसमा एड गर्दै हुनुहुन्छ, अनि त्यस पछाडि मात्रै अलिकति राशि बढ्ला। अब अहिलेको चाहिँ हामीले शिवनारायण पण्डित भन्ने एकजना साहित्यकारलाई दिएर आएको छौँ होइन। अब उहाँलाई परेको राशि र अब नेक्स्ट पाउनेमा चाहिँ अलिकति फरक हुने सम्भावना देखिसकियो,
भनेपछि वर्षै पछि चाहिँ बढ्दै जान्छ राशि।
डेफिनेटली बढ्दै पनि जाला, तर यो अब अर्को वर्षमा चाहिँ डेफिनेटली बढ्छ नै। अहिले चाहिँ अब त्यो अक्षय कोषबाट आएको ब्याजबाट चाहिँ मैले त्यो सम्मानपत्रहरू र उहाँलाई दिने पैसा गरेको हो। मैले चाहिँ अक्षय कोषमा चाहिँ 1.25 लाख रुपियाँ राखेको छु।
यो जुन तपाईँहरूले अब चुज गर्नुहुन्छ नि साहित्यकार, जुन सम्मानित व्यक्तिहरू, एउटा त अब तपाईँहरूको अर्याल परिवारबाट जो उत्कृष्ट हुनुहुन्छ, जसले चाहिँ राम्रो काम गर्ने गर्छ समाजमा, जो साहित्यकार छ उहाँलाई सम्मान गर्नुहुन्छ।
हजुर हजुर
दोस्रो त तपाईँहरूले साहित्यकार नेपालभरिको साहित्यकारलाई लिनुहुन्छ होइन, त्यसको चाहिँ सेलेक्ट कसरी गर्नुहुन्छ?
हजुर हजुर। होइन, त्यो कमिटी छ हाम्रो, हजुर, कमिटी बनाएको छ होइन, त्यो कमिटीबाट चाहिँ गरेको छ।
ए कमिटीबाट। यहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ। अब साहित्यकार भनिसकेपछि कति हाम्रा पाठकहरूले, दर्शकहरूले चाहिँ यहाँको आफ्नै आवाजमा चाहिँ त्यस्ता कृतिहरू पनि सुन्न चाहेको हुनसक्छ। एकचोटि यहाँको कृति सुनौ न।
मैले चाहिँ सासु ससुरालाई नै समर्पण गरेर एउटा कविता लेखेको थिएँ, त्यो म यहाँ सुनाउन चाहन्छु, किनभने सिलसिला त्यही पुरस्कारको आइराखेको भएर है। सासु ससुरामा सादर समर्पण यसको शीर्षक छ। कहाँ सजिलो रहेछ र मुवा हजुर हिँडेको बाटो पछ्याउन, कहाँ नजिक रहेछ र बुवा हजुरले भन्नुभएको ठाउँमा पुग्न। हिँड्दा हिँड्दै उकाली ओह्राली कैयौँ रात बिते कैयौँ दिन बिते, अह भेट्टाउँदिन गन्तव्य, तर पनि म थाकेको छैन गन्तव्यमा पुग्न, पछ्याउँदै हजुरहरूका पदचापहरू। जिन्दगीको मध्यबिन्दुमा हजुरहरूको सुन्दर तस्बिर बोकेर हेरिरहेको छु, यो संसार हेरिरहेको छु। जसरी बुवा हजुरले शिल्पाको शिल्प मिलाउँदा मेरो भविष्य सोच्नुभएको थियो, बेला बेलामा मुवाले पनि होमा हो मिलाउँदै मेरो हातले कलम समाएको सपना देख्नुभएकै हो। ती दिनहरूमा मेरो मनले जे जस्तो सोचे तापनि आज आएर म अनुभूत गरिरहेको छु, ती सबै त मेरै लागि गर्नुभएको रहेछ, मेरै लागि सोच्नुभएको रहेछ, मेरै लागि सोच्नुभएको रहेछ। तर यी मेरा हातहरूले कलम समाउन नपाउँदै हजुरहरू त भगवान हुनुभयो, हामीबाट धेरै टाढा पुगेर आज मलाई हेरिरहनु भएको होला। म उभिएको देखेर यो मञ्चमा ठान्नुहोला म सफल भएँ र सोच्नुहोला मैले हजुरहरूको सपना साकार पारेँ। अह होइन मुवा, होइन बुवा, म अझै गन्तव्यमा पुग्न सकेको छैन। मैले त हजुरहरूको सम्मान गर्न खोजेको मात्र हुँ। म त केवल हजुरहरूले देखाएको बाटो हिँड्ने प्रयास गरेकी मात्र हुँ। साँच्चै गन्तव्यमा पुग्न त अझै चाहन्छु म। हजुरहरूको शुभ आशीर्वाद मागिरहेकी छु म। दिनु मलाई आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
वाह, कति व्यक्तिहरूले आफ्नो पुर्खालाई बिर्सिरहेका छन्। आफ्नो पुर्खालाई मात्र नभएर आफ्नो जन्मदिने बाबुआमालाई बिर्सेर कति टाढा अथवा कुनै क्षेत्रमा गएर बसेको छ, सम्झना समेत हुँदैन।
हजुर,
यहाँले त आफ्नो पुर्खालाई पनि सम्झेर कृति तयार पार्नुभएको छ, गर्व लागेको छ है।
सासु ससुरा। Thank you, thank you. यस्तो नि सागरजी, अब म त एसएलसी मात्रै दिएको थिएँ, बच्चा केटाकेटी नै थिएँ। एसएलसी मेरो कलेज उच्च शिक्षा बिहा पछाडि नै भएको। र मलाई पनि त मेरो सासूले जसरी उहाँ बुहारी भएर गाउँघर खेतबारी सबै सम्हालेर बस्नुभएको थियो, त्यही किसिमको बुहारीमा त्यही रूप देख्न चाहनुहुन्थ्यो होला। तर मलाई उहाँले एउटा पढेको शिक्षित बुहारी भएर निस्किए है, तँ पढ है भनेर उहाँले भन्नु। मेरो ससुराले म जाँच दिन जान सक्दिनँ भन्दाखेरि पनि होइन तिमीले जानुपर्छ, जाँच दिनुपर्छ, तिमी ठुलो मान्छे हुनुपर्छ, तिमीले कलम चलाउनुपर्छ भनेर भन्नु होइन। उहाँहरूले जब त्यो सपना देखिरहनु भएको छ, मैले पनि त उहाँहरूको लागि त सम्झिनुपर्छ, मैले पनि उहाँहरूको लागि केही गर्नुपर्छ। अब अहिले मैले चाहेर के गर्नु, उहाँहरू मेरो अगाडि हुनुहुन्न। सशरीर त एउटा सन्तानको लागि बाबुआमा त कहिले पनि स्वर्गीय हुँदैन, कहिले पनि उनीहरू मर्दैन, किनभने हाम्रो त रगत रगतमा हाम्रो बाबुआमा बसेका हुन्छन् होइन। सन्तानको लागि बाबुआमा स्वर्गीय हुँदैन, तर उहाँहरूलाई मैले स्वर्गीय हुनुहुन्न भनेर मैले सशरीर केही गर्न सकिनँ त मैले उहाँहरूलाई सम्झेर त म केही गर्न सक्छु नि होइन। म मरे पनि भोलि यो पुरस्कारको राशि त उहाँहरूको नामबाट गइ नै राखेको हुन्छ नि। गोमा दामोदर भनेर मैले जुन नामाकरण गरेर मेरो सासू ससुराको नामाकरण गोमा दामोदर प्रतिभा पुरस्कार भनेर जुन राखेँ, त्यो त भोलि मेरो छोराले गर्ला, मेरो नातिनीले गर्ला, त्यो राशि त्यो अक्षय कोष खडा गरिसकेको छ, त्यसमा त थपिँदै जाला, त्यो झन् हुँदै जाला, उनीहरूलाई पनि आफ्नो आमा बाबुप्रति श्रद्धा बढ्दै जाला भनेर नै त त्यो राखिएको हो। मेरो सन्तान दर सन्तानले चाहिँ मेरो सासू ससुरालाई सम्झौँ, यो चाहिँ मेरो आमाले, मेरो हजुरआमाले राखिदिएको पुरस्कार हो रे, मेरो हजुरआमालाई चाहिँ यसरी आशीर्वाद दिनुभएको थियो अरे भनेर यो सत्यता त लुक्दैन नि, यो त जहिले पनि रहिरहन्छ। अनि मैले मेरो कर्म दिने, मलाई बनाउने मेरो बाबुआमालाई सम्झिन खोजेको हो। यसमा के छोरा के बुहारी होइन, छोराले नै गर्नुपर्छ भन्ने पनि छैन, छोरीले नै गर्नुपर्छ भन्ने छैन, बुहारी पनि त छोरी हो होइन। मैले चाहिँ त्यसरी सम्झेको हो।
अवश्य पनि यहाँसँगको भलाकुसारी साह्रै सान्दर्भिक र कसैको लागि प्रेरणाको स्रोत पनि बन्यो भन्ने हामीलाई लागिरहेको छ।
हजुर
जसले चाहिँ आफ्नो पुर्खाहरूलाई बिर्सेको छ उहाँहरूले पनि अब यो कार्यक्रम हेरिसकेपछि ओहो हामीले पनि पुर्खालाई सम्झिनु पर्ने रहेछ भन्ने कुरो अवश्य स्मरण गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर। अब अलिकति चाहिँ कस्तो भयो भने हामी संयुक्त परिवारबाट अब विभिन्न कारणवश चाहिँ एकल परिवारमा जाँदैछौँ। गए तापनि हामी आमा बाबुबाट टाढा भए तापनि आमा बाबुलाई नबिर्स्यौँ, आमा बाबुलाई गर्नुपर्ने कर्तव्यबाट नचुकौँ। फेरि भोलि चाहिँ कसैले हामीमाथि थुक्ने अवस्था नआओस् होइन, त्यसको लागि पनि यो जुन मैले सासू ससुराको नाममा चाहिँ मैले यो पुरस्कार राखेँ, त्यसले चाहिँ कसैकालाई पनि यो देशभित्र होस् बाहिर होस् जहाँ भए पनि कुनै पनि नेपालीलाई यसले सानो मात्रै पनि शिक्षा दिन सको, उहाँहरूको मनस्थिति परिवर्तन हुन सकेर उहाँहरू आमा बाबुप्रति चाहिँ आदरको उसले चाहिँ आइपुग्नु हो भनेदेखि मैले लेखेको यो कविता, मैले चालेको यो पाइला चाहिँ सार्थक हुनेछ भन्ने मलाई लाग्दछ। धन्यवाद।
हामी कार्यक्रमको अन्तिम क्रममा आइपुगेका छौँ। अन्तमा आफूलाई लागेको केही छ भने हाम्रा दर्शक सामु भन्न सक्नुहुन्छ।
मैले त मलाई पहिला त म पत्रकारिताबाट सुरु गरेँ होइन, तर अहिले चाहिँ अलिकति बढी नै म यो साहित्यिक क्षेत्रतिर चाहिँ झुक्दै गएको मलाई पनि अनुभव भइरहेको छ होइन। र मेरो जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूको आशीर्वाद मलाई मिलोस्, मेरो कलम अझै निखारियोस्, अझै चल्न सकोस् र मेरो कलमबाट चाहिँ कसैले केही शिक्षा पाउन सकुन्, त्यस्तो लेख्न सक्ने मेरो शक्ति ममा आओस्, यो आशीर्वाद मलाई मिलोस् होइन। र मेरो कलमबाट चाहिँ कसैले केही सिकुन्, यो चाहिँ माथिबाट म आशीर्वाद चाहन्छु भने तललाई चाहिँ म आशीर्वाद दिन चाहन्छु, यही हो मेरो।
धन्यवाद। दर्शकवृन्द, आज हामीले साझा भिजनमा पत्रकार तथा साहित्यकार सरिता अर्यालको भिजन प्रस्तुत गर्यौँ। साँच्चै नै हामी नयाँ पुस्ता 21औं शताब्दीको मानव विविध कारणले गर्दाखेरि आफ्नो पुर्खालाई बिर्सिरहेको छौँ। हामीले जन्म दिने हाम्रो आमा बुवालाई बिर्सिरहेको छौँ। हामीले स्मरण गर्नुपर्छ, उहाँहरूले जन्म दियो, हाम्रो पुर्खाले हामीलाई यो स्ट्यान्डमा ल्याइदियो, हामी आज देश विदेश विश्वलाई नजिकबाट च्याउन सक्ने भएको छौँ। त्यो हामीले गर्व गर्नुपर्छ र हामीले हाम्रो पुर्खा, हाम्रो आमा बुबाप्रतिको आस्था उहाँहरूलाई स्मरण गरेर समाजमा केही भए पनि एउटा भिजन छाड्नुपर्छ। हामीले केही गर्न सक्यौँ भने पछि हाम्रो भावी सन्ततिले पनि हामीलाई सम्झिनेछ। त्यस लक्ष्यमा हामी अगाडि बढौँ। पक्कै पनि यहाँहरूले पनि केही प्रेरणा पाउनुभयो र म पनि समाजको लागि केही गर्छु भन्ने यहाँहरूले पनि प्रण गर्नुभयो भन्ने हामीलाई लागिरहेको छ। समय दिएर यहाँसम्म आइदिनु भयो, आफ्नो भिजन प्रस्तुत गरिदिनु भयो, एउटा गहन विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद।
मलाई पनि यो मौका दिनुभएकोमा यो साझा भिजन कार्यक्रम र सागरजी र यो टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसको साथै आजको साझा भिजनको टिमलाई बिदा दिनुहोस्। अर्को हप्ता हामी नयाँ सोच, नयाँ भिजन भएको व्यक्तिलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार।